आन्तराष्ट्रिय गुरुङ बुद्धिज्म परिषद, इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मको पहिलो महाधिवेशन तथा अन्तर्राष्ट्रिय सम्मेलन यही 2025 सेप्टेम्बर 25 र 26 काठमाडौँमा आयोजना हुन गइरहेको छ। सो उक्त सम्मेलनमा नेपाल, भारत, भुटान, संयुक्त राज्य अमेरिका, संयुक्त राज्य बेलायत, अस्ट्रेलिया लगायतका करिब एक दर्जनभन्दा बढी देशहरूबाट सहभागी हुनेछन्। यस महाधिवेशनमा गुरुङ बुद्धिज्मको अवधारणा र यसले अपनाउने पेछा अथवा संस्कार संस्कृतिको बारेमा विस्तृत छलफल गरी गुरुङ बुद्धिज्म पेछा अथवा संस्कार संस्कृति नामक निर्देशिका जारी गरिनेछ। यसको भन्नुको अर्थ गुरुङ समुदायले अपनाउने संस्कार र धर्मको बारेमा जस्तै मान्छेलाई जे चाहियो, जस्तै चुडाकर्म गर्नु पर्यो भने चुडाकर्म भनेर पल्टाउँदाखेरि ठ्याक्कै त्यो चाहिँ के के गर्नुपर्ने रहेछ भने त्यो विधि प्रकार चाहिँ निस्किनु भयो। वैवाहिक काण्डमा ठ्याक्क निस्किनु भयो। अब हाम्रो पितृ कार्यमा गर्दाखेरि ठ्याक्क निस्किनु भयो। यो भावी पिँढी अब अहिलेका युवा पुस्तालाई चाहिँ एउटा निर्देशिका हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले विश्वभरमा छरिएर रहेका बौद्ध धर्मावलम्बी गुरुङ समुदायका सदस्य तथा लामा गुरुज्यूहरू लगायत सम्पूर्ण गुरुङ समुदायलाई महाधिवेशन तथा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिताको लागि विशेष यही मञ्चबाट अनुरोध गर्दछौँ, अपिल गर्दछौँ। आगामी सेप्टेम्बर 25 र 26 गतेमा हुने अन्तर्राष्ट्रिय सम्मेलनको तयारी स्वरूप भोलि 2082 13 वैशाख 13 गते यही हलमा, सभा हलमा तमु बौद्ध सेवा समिति नेपालको डाक्टर हर्क सभा कक्षमा विस्तृत छलफल कार्यक्रम आयोजना हुनेछ भने 15 गते पोखराको बौद्ध गौसदन र 16 गते पोखरामै पारदी समाज गुरुङ तमु समाज र वैशाखको 20 गते झापाको माइघर स्थित गुरुङ गुम्बामा पूर्व क्षेत्रका गुरुङ समुदाय सदस्य तथा लामा गुरुहरूसँग बौद्ध धर्म र गुरुङ संस्कार संस्कृतिको बारे विस्तृत छलफल तथा सुझाव सङ्कलन कार्यक्रम आयोजना गरिनेछ। त्यसै गरी नेपाल, भारत, भुटान र संयुक्त राज्य अमेरिका गरी चार देशका प्रतिनिधिहरूसहित मे 17 तारिक अर्थात् जेठ 3 गतेमा भारतको सिलगढी, मे 18 अर्थात् जेठ 4 गते सिक्किमको मेगी डाँडा स्थित रिन्छेन छोलिङ गुम्बा, मे 19 तारिक जेठ 5 तारिक गते म गान्तोक र मे 20 तारिक जेठ 6 गते याङयाङ, सिक्किमको याङयाङमा यस्तै खालको अन्तर्क्रियाहरू आयोजना गरिनेछ। त्यसपछि भारतकै दार्जिलिङ र खरसाङमा पनि छलफलहरू आयोजना गर्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। यी कार्यक्रमहरूमा सहभागी भई आफ्नो महत्त्वपूर्ण सुझावहरू राखिदिन अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद विभिन्न क्षेत्रका गुरुङ समुदायका साथीहरूलाई आमन्त्रण पनि गर्दछु, अनुरोध पनि गर्दछु। सहभागी भई आफ्नो अमूल्य सल्लाह सुझावहरू राखिदिनु हुन विशेष यही पत्रकार सम्मेलन मार्फत म सबै तमुहरूमा विशेष अनुरोध पनि गर्न चाहन्छु। अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद बौद्ध धर्मको पञ्चशीलमा आधारित मूल्य र मान्यताका आधारमा गुरुङ संस्कार संस्कृतिलाई अनुसरण गर्ने गुरुङ समुदायका सदस्यहरूको अन्तर्राष्ट्रिय संस्था हो। यसको बौद्ध मार्गी गुरुङ समुदायको बसोबास रहेका विभिन्न देशहरूमा राष्ट्रिय परिषद पनि क्रियाशील छन्। जस्तै नेपालमा गुरुङ बुद्धिज्म परिषद नेपाल भनेर छ भने युएसएमा गुरुङ बुद्धिज्म परिषद युएसए भनेर यस्ता यस्ता प्रकारले हरेक देशहरूमा पनि गुरुङ बुद्धिज्म परिषदहरू सक्रिय छन्। परिषदले गुरुङ संस्कार संस्कृतिमा विशेष भूमिका निर्वाह गर्ने र लामा गुरुहरूलाई परम्पराको संरक्षण तथा निरन्तरताको लागि उत्प्रेरित गर्नेछ। साथै गुरुङ संस्कार र बौद्ध धर्मलाई एकैसाथ बुझ्ने तथा अभ्यास गर्ने गुरुङहरूको संस्कारको संरक्षण र उत्पादनलाई प्रवर्धन गर्दै समुदायको संस्कारमा न्यूनतम मापदण्डहरूमा एकरूपता र एकता कायम गर्ने उद्देश्य राखेको छ यस संस्थाले। भने परिषदले गुरुङ समुदायले परापूर्व कालदेखि अभ्यास गर्दै आएको बौद्ध धर्म गुरुङ बुद्धिज्मको रूपमा परिभाषित गरेको छ। गुरुङ कुलमा जन्मेका समुदायका सदस्यहरूले विविध चाडपर्व संस्कारहरूमा बौद्ध लामाको माध्यमबाट परम्परागत विधि पुरा गर्दै आएका छन्। ती अभ्यासकर्तालाई गुरुङ बौद्ध धर्मावलम्बी र त्यस्ता अभ्यासहरूलाई गुरुङ बुद्धिज्म भनेर पनि चिनिएको छ। गुरुङ समुदायले आफ्नो संस्कार संस्कृतिलाई बौद्ध धर्मका आधारभूत मान्यतासँग एकाकार गर्दै अभ्यास गर्दै आएको लामो इतिहास छ। तर पछिल्लो समयमा लामा गुरुहरूमा बौद्ध दर्शनको ज्ञान उच्च स्तरको भए पनि विविध कारणले गुरुङ संस्कारमा दीक्षित हुन नपाउँदा परम्परागत संस्कारको निरन्तरतामा समस्या देखिएको छ। यसैलाई ध्यानमा राखी परिषदले गुरुङ लामाहरूको शिक्षा दीक्षाका क्रममा बौद्ध दर्शनसँगै गुरुङको पेछाको पनि प्रशिक्षण दिने गरी योजनाहरू अघि सारेको छ। यसबाट गुरुङ समुदायले अभ्यास गर्दै आएको गुरुङ बौद्ध दर्शन र संस्कार संस्कृति दुवैको जीवन्त सुनिश्चित हुने अपेक्षा पनि गरिएको छ। अब प्रेस विज्ञप्ति यहीँसम्म आएर सकियो, तर थप जानकारी चाहिएमा अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदका अध्यक्ष डाक्टर कुमार गुरुङलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ युएसएबाट हुनुहुन्छ। अनि त्यसै गरी अन्तर्राष्ट्रिय उपाध्यक्ष तथा राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद नेपालको अध्यक्ष म स्वयं नै भएँ। अन्तर्क्रिया छलफल गोष्ठीमा अन्तर्क्रियात्मक कार्यक्रममा यहाँहरू सबैजनालाई फेरि उपस्थित भइदिने भई हाम्रो समाचारहरू, हाम्रो के अरे हामीले भन्न र गर्न खोजेका कुराहरू सम्पूर्ण विश्वका गुरुङ जातीय जनमानस समक्ष पुर्याइदिनु हुन एकचोटि विशेष निवेदन गर्दै मेरो भनाइहरू यहाँ बिसाउने अनुमति चाहन्छु। भवतु सबैको मङ्गल होस्, सबैको जय होस्।
गर्यो त्यो चाहिँ अलिकति हामी अनभिज्ञ छौँ। नेपालमा यसको शाखा छ कि छैन, यसको शाखा कहाँ छ, यी कुराहरू अलिकति प्रश्न पारिदिनु थियो। अब बुद्ध जयन्ती पनि आइरहेको छ, फेरि बुद्ध जयन्तीमा अरू अरू कार्यक्रम गरिरहेको हुन्छन् उता लुम्बिनीमा, त्यसमा तपाईँको के छ भूमिका?
2076 सालबाट यसलाई चाहिँ बीजारोपण भएको भनेर मान्नुपर्छ। त्यहाँबाट हामी विविध कार्यक्रम गरिकन आउँदै जाँदा अहिले हामी अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुगेका छौँ र चाहिँ नि यसले विविध खालका कार्यक्रमहरू र योजनाहरू अगाडि सारेको छ। बाँकीका कुरा हाम्रा अन्तर्राष्ट्रिय अध्यक्ष डाक्टर।
यो यहाँ आज यो सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ के छ भने गुरुङ बुद्धिज्म। अब यो गुरुङ बुद्धिज्म हामीले त बुद्धिज्म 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 मात्रै सुनिरहेका थियौँ होइन, अनि बेला बेला टिबेटन बुद्धिज्म पनि सुनेका थियौँ, नेवारी बुद्धिज्म पनि सुनेका थियौँ, र आज यो 81 कहाँबाट गुरुङ बुद्धिज्म भन्ने प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। र यो के भयो भन्दाखेरि चाहिँ म अलिकति भोलि सायद नसमेटिने कुराहरू राख्न चाहन्छु। र चाहिँ गुरुङ सम्प्रदायमा चाहिँ गत धेरै वर्ष अगाडिदेखि नै विविध समस्याहरू छ। गुरुङ जातिभित्र चाहिँ, हाम्रो सम्प्रदायभित्र चाहिँ वास्तवमा गुरुङ जातिको धर्म नै के हो भन्ने नै निश्चित नभइरहेको अवस्था छ, अन्यलता छ कि। अब कसैले चाहिँ कुलदेवता मान्ने, कसैले पितृ मान्ने, कसैले चाहिँ प्रकृति मान्ने होइन, कसैले चाहिँ वन मान्ने, कसैले सामावादी अथवा सामान मान्ने, कसैले बुद्धिज्म मान्ने। अब यो विभिन्न अन्यलतामा चाहिँ अब यो सबैको समाधान चाहिँ कसरी हुनसक्छ त भनेर विज्ञहरूले, प्राज्ञिक व्यक्तित्वहरूले गत केही वर्ष अगाडिदेखि चाहिँ अलिकति यो विषय जटिल हुँदै गएपछि यसले चाहिँ आफ्नो सम्प्रदायलाई चाहिँ भोलि गएर छिन्न भिन्न पार्ने डर भएकोले गर्दा यसको विकल्पमा हामी अघि बढ्नै पर्छ भन्ने हिसाबले चाहिँ के भयो भन्दा एउटै समयमा लगभग आजभन्दा 5-7 वर्ष अगाडि नेपालमा पनि केही विज्ञहरू होइन अब यो गुरुङ बुद्धिज्मको कन्सेप्टमा जानुपर्छ भन्दै केही साथीभाइहरू अघि बढिरहेको र विदेशमा पनि विशेष गरेर अमेरिकातिर पनि र जताततै यो गुरुङ बुद्धिज्मको एउटा कन्सेप्ट चाहिँ अघि बढिरहेको हुँदाखेरि र चाहिँ उहाँहरूले विशेष गरेर इन्सपेक्टर ध्रुवबहादुर गुरुङज्यू र चाहिँ यहाँ प्राध्यापक पुष्पबहादुर गुरुङज्यू उहाँहरूले चाहिँ नेपालमा अभियान सुरु गर्नुभएछ र त्यसलाई चाहिँ फेडरेसन अफ गुरुङ बुद्धिज्म भनेर चाहिँ नामाकरण पनि गर्नुभएको रहेछ करिब 2019तिर। मैले चाहिँ गुगलमा लगभग 2020-22तिर देख्न सफल भएको थिएँ र त्यसै क्रममा म चाहिँ फेरि एउटा साइन्टिफिक रिसर्च पेपर लेख्दै थिएँ गुरुङ बुद्धिज्मको बारेमा। यो गुरुङ बुद्धिज्म भन्ने शब्द चाहिँ राइट टर्मिनोलोजी हो कि होइन त, यो सम्पूर्ण परिवेशलाई चाहिँ यो गुरुङ जातिभित्र जुन प्रकारको यो अन्यलताहरू छ यो सबैलाई एड्रेस गर्नु सक्ने राइट टर्मिनोलोजी हो कि होइन त भनेर मेन कुरा त म यो गुरुङ बुद्धिज्म भन्ने टर्ममै अनुसन्धान गरिरहेको थिएँ र त्योसँग रिलेटेड धेरै विषयहरूमा र चाहिँ जतिखेर मेरो त्यो रिसर्च पेपर चाहिँ एन्ड भइसकेको थियो त्यतिखेर के भयो भन्दाखेरि म चाहिँ अलिकति व्यवसायी हुँ, पेसा व्यवसाय गरेर बस्ने अमेरिकामा र चाहिँ ध्रुव साहब र चाहिँ पुष्प सरले एउटा डेलिगेसन पठाउनु भएछ अमेरिका र मेरो घरैमा पुग्नु भएको थियो उहाँहरू र चाहिँ करिब एक हप्ताको निरन्तर छलफल पछाडि चाहिँ हामी एउटै विचार बोक्ने, एउटै धारणा, एउटै लक्ष्य गन्तव्य बोक्ने हामी बुद्धिजीवीहरू एक हुनुपर्छ र यो सिद्धान्तलाई चाहिँ अघि बढाउनुपर्छ भन्ने भएकोले र उहाँहरूले मलाई उहाँहरूको डेलिगेसनले अध्यक्षको प्रस्ताव राख्नुभयो र त्यस पछाडि मैले सहर्ष त्यहाँको पनि समितिहरूसँग छलफल गरेर स्वीकारेँ पनि। र मैले अध्यक्षताको पद जिम्मा लिइसके पश्चात अन्तर्राष्ट्रिय स्तरमा यो चाहिँ वास्तवमा नेपालमा मात्रै उहाँहरूले अभियान चलाइराख्नु भएको थियो, नेपालको विभिन्न क्षेत्रमा चाहिँ कार्यक्रमहरू गर्दै आउनु भएको थियो भने जब म अध्यक्ष भइसकेपछि चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै अहिले चाहिँ यसको विश्वव्यापी नेटवर्क छ र चाहिँ विविध कार्यक्रमहरू पनि अघि बढिरहेको छ। यसै सिलसिलामा हाम्रा श्रद्धेय डाक्टर छाम्पा लामा म्यागी गुरुङ उहाँ चाहिँ कस्ता व्यक्तित्व हुनुहुन्छ भने
अध्यक्ष हो। एउटा कुरो उहाँ चाहिँ के छ
हामी बुद्धिस्ट अथवा बुद्धिज्म भन्छौँ र बुद्धिज्मको सबैभन्दा मूल
यो अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्मको परिषदको चाहिँ उपाध्यक्ष, अनि यो राष्ट्रिय कल्चरल बुद्धिज्म छ नि, हो त्यसको चाहिँ अध्यक्ष चाहिँ त्यसको चाहिँ उपाध्यक्ष म चाहिँ
ग्रन्थ भनेको त्रिपिटक हो र त्रिपिटकमै पिएचडी गर्नुभएका व्यक्तित्व त्यति मात्रै नभएर उहाँले चाहिँ गुरुङ जातिको बारेमा, गुरुङ संस्कारको बारेमा विविध पुस्तकहरू पनि लेखेर पहिल्यै बजारमा ल्याइसकेको हुनाले उहाँ जस्ता व्यक्तित्वलाई समेट्नुपर्छ भन्ने मेरोमा विचार आयो र चाहिँ उहाँलाई प्रस्ताव राखियो र उहाँ पनि अहिले इन्टरनेसनल डेपुटी प्रेसिडेन्ट हुनुहुन्छ।
नेपाल च्याप्टरको चाहिँ अध्यक्ष है।
त्यसरी नै चाहिँ अहिले संसारभरि जति पनि गुरुङका टुल्टुहरू हुनुहुन्छ उहाँहरू पनि सबै हामीसँग आबद्ध हुनुभएका छन् भने सोही प्रकारले खेन रिम्पोछेहरू पनि आबद्ध भएर अहिले चाहिँ एउटा यसको विशाल टिम छ। युरोपमा पनि समितिहरू छ, भारतमा समितिहरू छ, भारतको विभिन्न प्रान्तमा, स्टेटहरूमा, भुटानमा, अमेरिकामा, अस्ट्रेलियामा, युरोपको विभिन्न क्षेत्रमा र यसरी नै चाहिँ यसको विस्तारको क्रम पनि अघि बढिरहेको छ। र अहिले चाहिँ हामीले अब यो यसरी सञ्जाल मात्रै विस्तार गरेर हुँदैन, हामीले चाहिँ अन्तर्राष्ट्रिय एउटा महाधिवेशन गरेर चाहिँ वाट्स गुरुङ बुद्धिज्म, गुरुङ बुद्धिज्म भनेको के हो, यो विषयलाई चाहिँ प्रष्ट पार्नको लागि र यसको निर्देशिका तयार गर्नुपर्ने हुन्छ। सरी है। र यो निर्देशिकालाई चाहिँ घोषणा गर्नको लागि हामीले अन्तर्राष्ट्रिय महाधिवेशन गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ र चाहिँ यो सेप्टेम्बर 25 र 26मा यहीँ काठमाडौँमा महाधिवेशन हुँदैछ र म यहाँहरूको टेलिभिजन अथवा यहाँहरूको मिडिया मार्फत चाहिँ सम्पूर्ण विश्वभरि छरेर रहनुभएका जति पनि गुरुङहरू हुनुहुन्छ, बौद्ध धर्म अवलम्बी मात्रै नभएर सबै गुरुङहरूलाई, गुरुङ नेतृत्वहरूलाई चाहिँ हाम्रो सेप्टेम्बरको महाधिवेशनमा उपस्थित भई आफ्नो धारणाहरू, विचारहरू, कुराहरूलाई अघि बढाइदिन, राखिदिन अनुरोध गर्न चाहन्छौँ। सो that हामीले चाहिँ सबै गुरुङहरूको मर्म भावना होइन, उहाँहरूको समस्याहरूलाई समेट्न सक्छौँ, एड्रेस गर्न सक्छौँ भनेर नै आजको यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। र यसमा म तिनवटा शब्द चाहिँ यहाँहरूलाई राख्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गुरुङ अनि बुद्धिज्म कसरी हुन सक्यो त गुरुङ बुद्धिज्म? अब यहाँ यसरी बुझिदिउँ सरसर्ती, यो गुरुङ भन्ने शब्दले चाहिँ गुरुङ जातिहरूले परापूर्वकालदेखि चाहिँ अभ्यास गर्दै आएका हाम्रा मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिथिति, वेशभूषा, भाषा, लिपि, कर्मकाण्ड जे जे छ होइन, जीवन पद्धतिहरू सबैलाई मान्ने र चाहिँ हाम्रो कुलपितृ प्रकृति र चाहिँ स्थानीय देवी देवताहरूलाई पनि विज्ञान तथा प्रविधि, यो अत्यन्तै महत्त्वपूर्ण कुरा। यो आइसिजिबीले चाहिँ के गर्छ भने विज्ञान तथा प्रविधिलाई प्राथमिकता दिने हो, किनभने संस्कारको नाममा जेसुकै अपनाएर हुँदैन के, त्यो पनि वैज्ञानिक हुनुपर्छ भनेर चाहिँ विज्ञान तथा प्रविधि र पञ्चशील, र यो विज्ञान तथा प्रविधि र पञ्चशीललाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएको छ यो गुरुङ बुद्धिज्मले। र चाहिँ यसरी नै चाहिँ गुरुङहरूको अस्तित्व र पहिचानको संरक्षण गर्ने अथवा चाहिँ गुरुङको अस्तित्व र पहिचानलाई चाहिँ जगेर्ना गर्दै विश्व शान्तिका प्रतीक भगवान बुद्धका उपदेश, चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, महाकरुणा, मैत्री, अहिंसा परम धर्मको पालना गर्दै जीवनमा सुख, शान्ति, समृद्धि र मुक्तिको बाटो रोज्ने अथवा खोज्ने हिसाबले चाहिँ यो International Council of Gurung Buddhism स्थापना भएको हो। र आज यति नै भनौँ र बाँकी कुराहरू भोलि भनौँला। हजुरको प्रश्न अत्यन्तै महत्त्वपूर्ण थियो। Thank you so much.